नेपाल सरकारले अफगानिस्तानको राजधानी काबुलमा शनिबार भएको एम्बुलेन्स बम आक्रमणको निन्दा गरेको छ। उक्त आक्रमणमा परी कैयौंको ज्यान जानका साथै धेरै घाइते भएका थिए। परराष्ट्र मन्त्रालयले आइतबार विज्ञप्ति जारी गर्दै शोकको यस घडीमा अफगान सरकार, त्यहाँका जनता तथा मृतकको परिवारजनमा समवेदना व्यक्त गरेको छ। साथै सरकारले उक्त घटनामा परी घाइते भएकाहरूको शीघ्र स्वास्थ्य लाभको कामना गरेको छ। उक्त जघन्य घटनाका दोषीलाई अफगान सरकारले शीघ्र कानुनको कटघरामा उभ्याउने विश्वास पनि नेपाल सरकारले गरेको छ। रोल्पाको सुवर्णवती गाउँपालिका 1 घोडा गाउँमा शनिबार भएको आगलागीबाट 7 घर जलेर नष्ट हुँदा लाखौंको क्षति भएको छ। आगलागीबाट स्थानीय नरेन्द्र पुन, निरिमा घरती, मदनबहादुर पुन, किशोर घरती, अमर घरती र परी घरतीको घर तथा घरसँग रहेको गोठ जलेर नष्ट भएको छ भने कृष्णबहादुर घरतीको भान्सा कोठा जलेर नष्ट भएको छ। आगलागी भएको खबर पाएपछि इलाका प्रहरी कार्यालयबाट गएको प्रहरी टोली, स्थानीय जनता र समुदाय स्तरीय विपद व्यवस्थापन समितिका पदाधिकारीहरूको सहयोगमा आगो नियन्त्रणमा लिएको थियो। आगलागीबाट नरेन्द्र पुनका 5 वर्षीय छोरा आयुष पुन जलेर घाइते भएका छन्। घाइते पुनको स्थानीय स्वास्थ्य चौकीमा उपचार भइरहेको बताइएको छ। काभ्रेको नगरकोट स्थित नगर होम आधारभूत विद्यालयको भौतिक संरचना निर्माणमा सहयोग जुटाउन गरेको मेची महाकाली साइकल यात्रा सम्पन्न भएको छ। मेचीको झापादेखि सुरु गरेको साइकल यात्रा कञ्चनपुरको गंगा चौकीमा पुगेर समापन गरिएको हो। साइकल यात्रामा 2 नेपाली र 2 जना विदेशी सहभागी थिए। उदयपुरका अर्जुन रिखाम मगर, पाँच थरका अर्जुन ठटल्ला र आयरल्यान्डका 2 नागरिक डग क्यान्डलन र लेनी क्यान्डेसनले 20 दिन लगाएर 1170 किलोमिटरको लामो साइकल यात्रा पूरा गरेका हुन्। काभ्रेको नगरकोटमा सञ्चालित नगर होम आधारभूत विद्यालयमा हाल 56 जना विद्यार्थी अध्ययनरत छन्। विद्यालयलाई 8 कक्षासम्म सञ्चालन गर्ने लक्ष्य राखिएको छ। जापानको एउटा डिजिटल मनी एक्सचेन्जबाट करोडौं सम्पत्ति चोरी भएको छ। जापानको प्रख्यात डिजिटल करेन्सी एक्सचेन्ज क्वाइनचेकको सिस्टम ह्याक गरी 53 करोड डलरभन्दा बढी मूल्यको डिजिटल करेन्सी एनइएम चोरी भएको हो। घटनाबारे छानबिन सुरु भएको छ। क्वाइनचेकले चोरी भएको डिजिटल करेन्सी फेला पार्ने प्रयास गरिरहेको छ भने कुन डिजिटल ठेगानामा करेन्सी पठाइएको छ भन्ने जानकारी आफूसँग भएको कम्पनीले दावी गरेको छ। क्वाइनचेकले तत्कालका लागि आफ्नो सम्पूर्ण कारोबार बन्द गरेको छ। ह्याकरले नेटवर्कमा प्रवेश गरी करेन्सी चोरी गरेको 8 घण्टापछि मात्रै थाहा भएको थियो। यसैगरी सन् 2014मा टोकियो स्थित अर्को डिजिटल करेन्सी एक्सचेन्ज एमटीगक्सको नेटवर्कबाट 40 करोड अमेरिकी डलर चोरी गरेको थियो। ब्राजिलको एक नाइट क्लबमा बन्दुकधारीले अन्धाधुन्द गोली चलाउँदा कम्तीमा 14 जनाको मृत्यु भएको छ। ब्राजिलको उत्तर पूर्व पश्चिम फोरोडो गागा क्लबमा 3वटा कारमा आएका बन्दुकधारीले अन्धाधुन्द गोली प्रहार गरी उनीहरूको हत्या गरेका हुन्। मारिनेमा 2 जना बालबालिका समेत रहेको जनाइएको छ। हमलामा केही व्यक्ति घाइते भएका छन्। उनीहरूको उपचारको लागि अस्पतालमा भर्ना गरिएको छ। स्थानीय सञ्चार माध्यमहरूले हमलामा लागु औषध तस्करीमा संलग्न रहेकाहरू भएको जनाएका छन्। अघिल्लो वर्ष ब्राजिलको सिएरा प्रान्तमा 5114 जनाको हत्या भएको थियो। मेक्सिकोमा फुटबल खेल हेरिरहेका व्यक्तिलाई लक्ष्य गरी गोली प्रहार हुँदा कम्तीमा 7 जना खेलप्रेमीको मृत्यु भएको छ। टोपी लगाएका कम्तीमा 4 जना बन्दुकधारी फुटबल हेरिरहेको एक घरभित्र छिरेर गोली हानेका थिए। फुटबल हेरिरहेका 20 जनालाई उनीहरूले मार्ने चेतावनी दिएको स्थानीय अधिकारीहरूले एएफपीलाई जानकारी दिएका छन्। पछिल्लो वर्षहरूमा मेक्सिको सिटीमा जस्तै मोन्टेरियोमा पनि लागु औषधजन्य हिंसाका घटनाहरू बढ्दै गइरहेको पाइएको छ। लिभरपुललाई हराउँदै वेस्ट ब्रोम एफए कप फुटबलको पाँचौं चरणमा पुगेको छ। गैराती लिभरपुलको मैदान एनफिल्डमा भएको खेलमा पाहुना टोली वेस्ट ब्रोम 3-2ले विजयी भयो। खेलमा वेस्ट ब्रोमलाई विजय गराउन जे रोड्रिगेजले 2 गोल गरे भने लिभरपुलका जोल माटिपले एक आत्मघाती गोल गरे। लिभरपुलका लागि रोबर्टी फर्मिनो र मोहम्मद सालाहले एक एक गोल गरे। जितसँगै वेस्ट ब्रोम एफए कपको अन्तिम 16मा पुग्दा लिभरपुल चौथो चरणबाटै बाहिरिएको छ।